तपाईँलाई आजको कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद तपाईँहरूको उपस्थिति दिनुभएको छ। र ले साँच्चै नै पहाडलाई धमिलो नै बनाएको थियो। त्यो एउटा ठुलो सङ्घर्ष थियो। त्यो सङ्घर्ष अझ पनि जारी नै छ। त्यो सङ्घर्षमा धेरैजनाले आफ्नो प्राणको आहुतिसम्म दिन पर्यो। धेरै परिवारलाई अति नै दुःख पनि हुन गयो, त्यो सर्वविदित छ। शहीद हुनुभएको हो, उहाँको त्यस्तो योगदान रहेको छ माटोप्रति। र शहीदको परिवार आज हामी माझ हुनुहुन्छ र उहाँहरूको सम्मानमा हामी एक जोड ताली बजाइदिउँ न। स्वर्गीय सङ्गीता प्रधान उहाँको एउटा शालिग पनि पेदोङ बजारमा रहेको छ अनि प्रत्येक वर्ष 27 जुलाई जुन दिन उहाँ शहीद हुनुभएको थियो उहाँलाई त्यस दिन श्रद्धाञ्जली पनि त्यहाँ दिइन्छ र शहीदको परिवार हामीमा आज हुनुहुन्छ। यसको निम्ति हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अबको उताको कार्यक्रमको निम्ति गायिका स्मिता प्रधान।
यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा मेरो शीश निहुराएर ढोक साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्ते सिलगढी, नमस्ते सिलगढी। जोस अलिक कम हुँदैछ जस्तो लाग्दैछ हो। आज मलाई यहाँ पर्फर्म गर्न आएको जस्तै लागेको छैन, मलाई एकदम हाम्रो आफ्नै मेरो फ्यामिलीहरूसँग भेटेको जस्तै आभास भइरहेको छ। यसको निम्ति यो अवसर जुटाइदिनु भएको निम्ति म सम्पूर्ण अर्गनाइजिङ टिम, हाम्रो धमिलो पहाडको टिमलाई एकदमै thank you भन्न चाहन्छु फर इन्भाइटिङ मी। हाम्रो प्रड्युसर सर, डिरेक्टर, हाम्रो प्यारो अति नै प्यारो दादा सामेल दादा कहाँ हुनुहुन्छ दादा, हजुरलाई पनि thank you so much भनेर भन्न चाहन्छु। र मलाई यहाँ आज इन्भाइट नगर्नु भएको भए पनि धमिलो पहाडको म एकदमै भन्दा पनि एकदमै ठुलो सपोर्टर हो। हजुरहरूले सुनिहाल्नुभयो, शहीद फ्यामिलीबाट बिलङ गर्छु म पनि। यही आन्दोलनमा मेरो अजीले पनि टाउकोमा गोली खाएर आफ्नो बलिदान दिनुभएको थियो। र आज एउटा कुरा सेयर गर्न मन लाग्यो, मैले कहिले पनि भनेको त थिइनँ। म जहिले पनि पेदोङ बजारमा त्यहाँ मेरो अजीको सङ्गीता प्रधानको शालिग देख्दाखेरि, स्मारक देख्दाखेरि जहिले पनि मैले मनमा एउटा क्वेसन सोध्ने गर्थेँ। मैले आमा बुवालाई पनि भनेको थिइनँ। त्यो बाटो म ट्राभल गर्दै गर्दा मैले अजीको त्यो स्मारकमा हेर्थेँ अनि मैले आफै सोध्थेँ, मेरो अजीले जुन कुराको लागि बलिदान दिनुभयो आफ्नो माटोको लागि, आफ्नो जातिको लागि, आज हामी 2025मा आएर पनि त्यो बलिदानले न्याय पाएको छ त भन्ने क्वेसनले मलाई धेरै सताउने गर्छ। अनेस्टली भन्नुपर्दा न्याय पाएको छैन। तर आज हाम्रो धमिलो पहाड टिमले यति धेरै रिस्क उठाएर, यति धेरै स्ट्रगल गरेर, सरसँग कुरा पनि गरिरहेको थिएँ, एकदमै धेरै स्ट्रगल गर्नुभएको छ यहाँहरूले। यो इतिहासलाई फेरि पनि हाम्रो जेनेरेसन समक्ष ल्याइदिनु भएको छ एज अ क्रिएसन। एकदमै आभार व्यक्त गर्न चाहन्छु। Thank you so much. म पनि 19 डिसेम्बरको एकदमै पर्खाइमा छु र म सबैजनालाई भन्न चाहन्छु, यो चलचित्र धमिलो पहाड चलचित्र खालि एउटा कथा मात्र होइन, यो मेरो इतिहास हो, यो तपाईँहरूको इतिहास हो, यो हामी सबै गोर्खालीहरूको इतिहास हो। र 19 डिसेम्बरदेखि सबैजना हलमा गएर हेरिदिनुहोस् होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनुहोस् होला भन्दै हामी यो कुरालाई सेलिब्रेसनको साथै अब पर्फर्मेन्सतर्फ जाउँ हुन्छ। हेलो, सबैजनाले हात माथि गरिदिनुहोस् है। हात माथि गरिदिनुहोस्।
है मैले सबैजनालाई। हजुरहरूले पनि धोका खानुभएको छ जिन्दगीमा कि धोका दिनेमा पर्नुहुन्छ हौ? सबैजनाले हात माथि गरिदिनुहोस् है। कस्तो चाह रहेछ तिम्रो कसैले पुरा गरेनन्, सबैको भरमा पर्यो तिमी, कोही तिम्रो भरमा परेनन्। टोल टोलमा तिम्रै चर्चा सुने, बाटोमा पागल झैँ हाँसेको देखे। टोल टोलमा तिम्रै चर्चा सुने, बाटोमा पागल झैँ हाँसेको देखे। मेरो साथ छोडेदेखि तिमीलाई। Wow, thank you so much यो माया साथ सपोर्टको लागि। I love you all. Wow, thank you, thank you so much. Wow, यो माया साथ सपोर्ट मेरै लागि हो त, कस्तो खुसी लाग्यो। Thank you so much भन्दै नेक्स्ट ट्र्याकतर्फ जान चाहन्छु। सबैजना गाउनुपर्छ है। जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई? मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिम्रो त? जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई? मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई? सायद है, सायद तिमी मलाई माया गर्छौ, सायद तिमी मलाई आफ्नै ठान्छौ, सायद। जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई? मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई? हो त? सायद तिमी मलाई माया गर्छौ, सायद तिमी मलाई आफ्नै ठान्छौ, सायद तिमी मलाई माया गर्छौ। यता माथिबाट चाहिँ गर्नु हुँदो रहेछ है माया, मैले देखिरहेको छु है। यतापट्टि पनि गर्नुहोस् न। हजुर सबैजना फोन लिएर बस्नु भएको छ, इन्जोय पनि गर्नुहोस् है त। Wow, thank you. सबैजना पछाडिबाट पनि। अब केटाहरूको पालो आउँछ है, केटाहरूको पालो आयो है। केटाहरूको
जुन होइन तारा होइन तिमी भए,
मलाई पुग्छ है सिलगढी भाइ।
जुन होइन तारा होइन तिमी भए पुग्छ। एकछिन टाढा भयो भने भित्रै मन दुख्छ।
जिन्दगी तिमीलाई दिइसके मलाई मात्र हेर,
जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई? मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई? सायद तिमी मलाई माया गर्छौ, सायद तिमी मलाई आफ्नै ठान्छौ, सायद तिमी मलाई माया गर्छौ।
जोस देख्दैछु है मैले बिस्तारै पछाडिबाट पनि। आहा, यो जोस रहिरहोस् है, यो जोस यसरी रहिरहोस् है। कस्तो राम्रो डान्स गरिरहनु भएको छ है, thank you. केटाहरूको पालो फेरि है,
तिम्रो लागि दुनियाँको नियम तोडे,
मैले तोडिदिएँ है सिलगढीको लागि नियम।
तिम्रो लागि दुनियाँको नियम तोडेला, तिम्रो
यस, पछाडिबाट पनि आउँदैछ है।
धड्कन जोडेला। यो धरतीमा रहेसम्म तिमीलाई माया गर्छु, यो धरतीमा रहेसम्म तिमीलाई माया गर्छु, तिम्रो लागि मर्न पाए हाँसी हाँसी मर्छु, हाँसी हाँसी मर्छु।
ल,
जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई? मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई?
सायद
सायद सायद तिमी मलाई आफ्नै ठान्छौ, सायद तिमी मलाई माया गर्छौ, सायद तिमी मलाई आफ्नै ठान्छौ।
सायद मात्र होइन, म साँच्ची नै हजुरहरूलाई माया गर्छु, हजुरहरूलाई आफ्नो ठान्छु, मलाई पनि माया गर्नुहुन्छ त। आहा, हजुरहरू डान्स गरेको देखेर मलाई डान्सिङ नम्बरमा जान मन लागिसक्यो। यस्तो स्लो गीतमा पनि यत्तिकै गरिदिइरहनु भएको छ, thank you. यो हजुरहरूको माया हो, म बुझ्छु। अब म हजुरहरूको लागि डान्सिङ सङ गाउनेछु है, हुन्छ? रेडी हुनुहुन्छ? है, नाच्छु नाच्छु, यताबाट पनि है।
मनकी चरी उडी उडी आकाश छो भन्छ, संसार सारा घुमी घुमी पैसा झर्यो भन्छ, ऐना हेरेर
Wow, thank you. Wow, thank you so much. तपाईँहरूको यो माया यति धेरै सपोर्ट पाइरहेको छु यताबाट पनि यताबाट पनि है। तर हाम्रोमा अलिकति टाइमको पाबन्दी छ, मैले त्यही भएर डान्सिङ नम्बर बेसी प्रस्तुत गर्न पाइनँ, मेरो ओरिजिनल सङहरू गरौँ भनेर लास्ट प्रस्तुत गर्नेछु। हजुरहरूले एकदमै माया गरिदिनु भएको मेरो आफ्नै गीत, हाम्रो यश कुमार सरको म्युजिक एन्ड लिरिक्स, सबैजनाले इन्जोय गरिदिनु होला है त। हुन्छ, सबैजनाले साथ दिनु है त।
मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ। मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ।
हजुरहरूको माया साथ सपोर्टले साँच्ची नै मैले नयाँ नाम पाएको छु। यो नाम सधैँभरि रहेर आओस् है त। यो गीतको हरेक शब्द हजुरलाई डेडिकेट गर्न चाहे है। वाउ,
धेरै थकिसकेथे विश्वासको बाटो हिँडेर, उठ्नै नसकिरुन्थे हिँड्दा हिँड्दै लडेर। धेरै थकिसकेथे विश्वासको बाटो हिँडेर, उठ्नै नसकिरुन्थे हिँड्दा हिँड्दै लडेर, उठ्नै नसकिरुन्थे हिँड्दा हिँड्दै लडेर। तिम्रो अँगालोमा धेरै आराम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ। मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ।
वाउ, सबैजनाले हात माथि गरिदिनुहोस् न एकपल्ट।
तिमीसँगै हुन्छ त आँसुले पनि हँसाउँछ, तिमीसँगै हुन्न त खुसीले पनि रुवाउँछ। तिमीसँगै
र 19th डिसेम्बरको एकदमै प्रतीक्षामा छु म पनि। एकदमै सबै मिलेर हामी यसलाई सबै समक्ष पुर्याउन सकौँ, हाम्रो शहीदहरूको बलिदान चाहिँ खेर नजाओस् भनेर भन्न चाहन्छु। Thank you all.